आज चाहिँ 83 साल असार 21 गते आइतबारको दिन जय पाथीभरा माताहरूलाई चाहिँ साक्षी राखेर म चाहिँ कोहीसँग नराम्रो तरिकाले नबोल्ने, नहिँड्ने, त्यो नियत नराख्ने र नराख्ने, एकदम धेर नबोल्ने, सुन्ने मात्रै, कमभन्दा कम बोल्ने, सुन्ने, भनेको मान्ने चाहिँ गर्छु। के छ अरू चाहिँ बाचा कसममा मबाट त्यस्तो गल्ती भयो भने चाहिँ माताले चाहिँ मलाई सजाय दिनुहुन्छ र धेर नबोल्ने, मुख नबोल्ने, टाउको मात्रै हल्लाउने भनेर चाहिँ आजदेखि बाचा कसम गरेको छु।
मबाट त्यस्तो गल्ती भयो।
केही बोल्दिनँ म। ओके, जे जे भने पनि मदेखि सही सही हुन्छ, सही म सही मात्रै हुन्छ, नाइ नास्ति त्यस्तो केही हुँदैन मदेखि र नराम्रो बाटोमा म लाग्ने छैन भनेर भिडियो बनाउँदैछु आज यो धनकुटाको जिल्लामा।
मबाट त्यस्तो गल्ती भने म कुनै मन्दिरै छिर्दिनँ भन्नु। भन्नु न, मबाट त्यस्तो गल्ती भयो भने म कुनै मन्दिरैमा छिर्दिनँ भन्नु न, भन्नु न,
त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ सजाय हुन्छ, सजाय मृत्युदण्ड, मृत्यु नै दिँदा पनि मलाई केही फरक पर्दैन।
भन्नु न,
भगवान्ले मलाई
भन्नु न त, मबाट त्यस्तो अब गल्ती भयो भने म कुनै मन्दिरै छिर्दिनँ भन्नु न।
त्यस्तो मन्दिरै छिर्दिनँ म, त्यस्तो बाचा कसम अनुसारको भएन भने चाहिँ भनेर आज यो भिडियो बनाउँदैछु।
म र राम्रो भयो भने म एकताल आउँछु त भन्नु, भन्नु छिटो।
र फेरि अब अर्को वर्षतिर पाथीभरा माताको चाहिँ दर्शन गर्न हामी जान्छौँ। सहमति सल्लाह अनुसारले हामी अर्को साल 84 सालतिर चाहिँ हामी हिउँदामा जाने भाकल गरेर चाहिँ यो भिडियो बनाउँदैछु। ल, सबैलाई यो चाहिँ प्रमाणस्वरूप भयो। जय पाथीभरा माता। नमस्कार।